डाबर लाल दन्त मञ्जन एकदम चलेको, हातमा अलिकति लियो त्यसपछि राखेर ब्रस गर्ने भन्ने चलन हुन्थ्यो। अहिले चाहिँ यो पाउडरवाला मञ्जन चाहिँ प्रयोग नगर्ने भनेर भन्छ, त्यो गर्नु हुँदैन। हामीले गर्ने भनेको पेस्ट नै हो। पाउडरवालामा के हुन्छ भने पाउडरमा एब्रेजिभ पार्टिकल्स भन्नुको मतलब त्यो घर्षण गर्ने पार्टिकल्सहरू हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यसले घर्षण धेरै गर्ने भएको कारणले गर्दाखेरि फेरि त्यहीँनिर आएर जोडियो, इनामेललाई त्यसले नष्ट गरिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको धुलो प्रयोगै नगर्ने। अर्को यसैमा मैले जोड्न खोजेँ, कसै कसैले प्रयोग गरेको मैले भन्नुहुन्छ, प्रयोग गरेको पाइन्छ। यो कहाँबाट आउँछ भन्ने कुराहरू यो बजारमा यतिकै सजिलै त पाइँदैन, तर बिचमा त एकदम भयावह स्थिति नै थियो, एकदम धेरैले प्रयोग गर्ने हुन्थ्यो। यो गुल मञ्जन भन्ने एउटा तपाईँले यो शब्द सुन्नु भएको छ कि छैन, हामीले पनि यो पेसेन्टहरूबाटै सुने हो यो गुल मञ्जन भन्ने। त्यसमा चाहिँ धुलो हुँदो रहेछ। त्यो धुलोमा त्यसमा टोब्याको राखेको भन्नुको मतलब त्यसमा चाहिँ बुझिहाल्नु भयो, त्यसमा सुर्ती जन्ने पदार्थ त्यसमा राखेको हुँदो रहेछ। त्यसमा एकदम धेरै एब्रेजिभ पार्टिकल्स हुने भएर अधिकांश त्यो गुलमञ्जन प्रयोग गर्ने पेसेन्टहरू चाहिँ पछि गएर मेरो दाँत एकदम सिरिङ सिरिङ भयो, सेन्सिटिभिटी भयो, मैले खानै मिलेको छैन भन्ने प्रब्लम लिएर आउनुहुन्छ। र त्यो टोब्याको भएको कारणले गर्दा त्यो एडिक्टिभ हुँदो रहेछ। एकचोटि प्रयोग गऱ्यो भने त्यो प्रयोग नगरिसकेपछि दाँत सफा, मुख सफाइ भयो जस्तो नलाग्ने, इभन एकदमै त्यो तल तल लतै बसेको जस्तो हुँदो रहेछ। त्यसले ब्रस गरेन भने, त्यो प्रयोग गरेन भने के पुगेन पुगेन भने जस्तो हुने। छोड्नको लागि एकचोटि प्रयोग गर्न थालेपछि त्यो एडिक्टिभ भयो, त्यो कारणले गर्दा त्यो छोड्न पनि नसक्ने र त्यसले चाहिँ लामो समयमा दाँतमा धेरै दाँतको विभिन्न भागहरूलाई नष्ट गरेको, इनामेललाई नष्ट गरेको समस्याहरू गराएको देखिन्छ। यो धुलो मञ्जनको एउटा प्रजाति, एउटा गुल मञ्जन भन्ने यदि कसैले प्रयोग गर्नुहुन्छ भने म यही तपाईँको प्रोग्राम मार्फत के जानकारी दिन चाहन्छु भने यो प्रयोग चाहिँ तपाईँलाई अहिले छोड्दाखेरि अलिकति अप्ठ्यारो हुनसक्छ, तर यो चाहिँ छोड्नुपर्ने हुन्छ। यसले तपाईँले लामो समयसम्म गर्नुभयो भने एकदमै ठुलो नकारात्मक असर देखिन्छ।